यति बेला आदरणीय महानुभावहरू, म यस्तो महत्त्वपूर्ण ठाउँमा आइपुगेको छु। हेर्नुहोस् त, भगवान भोलेनाथको विग्रह स्वरूप जहाँ साक्षात नाग देवताले भगवानलाई यहाँ सुरक्षा दिएको देखिन्छ। हामी यो दृश्य सजिलै देख्न सक्छौँ। यसको चर्चा परिचर्चा साँच्चै विश्वभरि नै छ। यहाँ देखिने अब डाँडाकाँडाको परिदृश्य हामी देखाउँछौँ, जुन देखिसकेपछि यहाँलाई छुट्टै खालको भाव आउँछ। यो शिवराज नगरपालिकाभित्र पर्ने धार्मिक पर्यटकीय गन्तव्य हो। यही बाटो हुँदै आज हामी रोल्पा जाँदैछौँ। यहाँ आइसकेपछि यस्तो राम्रो दृश्य यहाँहरूले देख्नु भएन भने अनि काहीँ कतै मैले भुल गरेँ कि भन्ने मलाई अनुभव हुन सक्छ। त्यस अर्थमा पनि यो दृश्य यहाँहरूको बिचमा म देखाउँदैछु। निशान्त गुरु, जुन ठाउँमा तपाईँ अहिले उभिराख्नु भएको छ, यद्यपि पहिला पनि तपाईँ आएको हुनसक्छ, कस्तो लागिरहेको छ यो दृश्य हेरेर?
हजुर, पहिला पनि हामी यो बाटो हिँडिरहेको स्थान हो र यो स्थानमा आउँदाखेरि आजको यो प्रकृतिले पनि हामीलाई अत्यन्त साथ दिइरहेको छ। यो स्थानमा आउँदा पहिले यो हाम्रो दिव्य नागको मूर्ति स्थापना भएको थिएन, अहिले यहाँ नागको स्थापना गरिरहेको छ। अत्यन्त आनन्द आइरहेको छ, साक्षात् स्वर्गमा छु जस्तो मैले अनुभूति गरिरहेको छु।
जस्तै तपाईँ यहाँ बोलिरहँदाखेरि यो डाँडो म यहाँ देखाउँदैछु के, तपाईँ हेर्नुहोस् त, यो डाँडो माथिसम्म, यो वास्तवमा यो डाँडोको अहिले पनि चर्चा हुने गर्छ।
हजुर हजुर हजुर
वारिपारी हेर्दाखेरि तपाईँ त्यहाँ बोलिराख्नु भएको छ, तपाईँसँग म संवाद गरिरहेको छु होइन।
हजुर हजुर हजुर
यो दृश्य एकदम यस्तो आनन्ददायी छ, जहाँ हामीले आम महानुभावले पनि यो दृश्य देखिसकेपछि वास्तवमा कहाँको होला भन्ने खालको भाव हुन्छ।
हजुर
जुन शिवराज नगरपालिका, कपिलवस्तु जिल्लाको शिवराज नगरपालिका वार्ड नम्बर 1 मा यो पर्दो रहेछ।
हजुर हजुर
यही दुईटा डाँडालाई खोपेर यहाँबाट चाहिँ वास्तवमा यातायातका साधनहरू आउने जाने यो बाटोको यहाँ व्यवस्थापन गरिएको छ।
हजुर हजुर
गुरुदेव देख्नुभयो नि होइन?
हजुर। यसलाई मैले बुझे अनुरूप अहिले यसको नाम शिव भाइरल डाँडो भनेर चिरपरिचित छ। पहिला यो भाइरल डाँडा मात्रै थियो भने अहिले हजुरले यहाँ मोबाइलको स्क्रिनमा देख्न सक्नुहुन्छ। हामी अगाडि बढ्दैछौँ। यहाँ शिवजीको दिव्य छवि बनाएर यहाँ यसलाई अहिले शिव भाइरल डाँडो भनेर नामाकरण गरिएको छ।
यो भित्तामै शिवको
साक्षात् भोलेनाथ।
तस्बिर यहाँ भनौँ न राखिया छ।
हजुर हजुर
विशेष गरी यस अर्थमा पनि यसको चाहिँ नामै शिव भाइरल डाँडा।
हजुर, शिव भाइरल डाँडो। हजुर
आहा, यो दुवैतिर यसरी पहाडलाई खोपेर यो बाटो निर्माण गरिएको छ।
हजुर आहा
पारी पनि डाँडा।
हजुर
यो दृश्य त मान्छे जो कसैलाई पनि लोभ्याउँछ। आदरणीय महानुभावहरू हेर्नुहोस् त यो दृश्य, यतातर्फ पनि डाँडा काँडा छ, बाटो छ। यहाँ उभिएर आम नागरिकहरू, पर्यटकहरू भनौँ, आन्तरिक पर्यटक, बाह्य पर्यटकहरू यहाँ हेर्नका निम्ति सवारी साधन रोकेर भए पनि यहाँ हेर्न उहाँहरू चाहिँ खट्नुहुँदो रहेछ।
हजुर, एकदम एकदम। प्युठानको स्वर्गद्वारी दर्शनका लागि भनेर जति पनि भारतबाट पर्यटकहरू आउनुहुन्छ, लगायत बुटोलबाट आउने, चन्द्रौटाबाट आउने सम्पूर्ण पर्यटकहरू एकपटक यो शिव भाइरल डाँडोको दर्शन गरेर मात्रै यहाँ गाडी रोकेर यहाँको दर्शन गरेर अघि बढ्नुहुन्छ भन्ने।
हुन त माथिबाट सर्लक्क देखाउनलाई त ड्रोन क्यामेरै प्रयोग गर्नु पर्ला होइन, तर मैले यो जति सम्भव भयो गुरुदेव यो चाहिँ मैले देखाइरहेको छु।
हजुर हजुर
वास्तवमा यो दृश्यले जो कसैलाई पनि लोभ्याउँछ, मैले अगाडि पनि भने वारिपारीको परिदृश्य, जहाँ यहाँले भन्नुभयो, यहाँले भने जस्तै भित्तालाई खोपेर यसरी भगवानको साक्षात स्वरूपलाई यहाँ चाहिँ उतारिएको छ होइन।
हजुर हजुर
यसले गर्दा पनि यो डाँडाको नामै शिव भाइरल डाँडो।
हजुर, शिव भाइरल डाँडो। जय भोलेनाथ, हर हर महादेव।
जय भोलेनाथ शम्भु। यो शिव भाइरल डाँडो यतातर्फ पनि शिव यो डाँडो, यो बिचमा अहिले हावा चलिरहेको छ आदरणीय महानुभावहरू, अहिले हुरी पनि चलिरहेको छ, ल हेर्नुहोस् हुरी बतास चलिरहेको छ। उतातर्फ नाग देवता मैले अगाडि पनि देखाएँ। वास्तवमा एकचोटि यो बाटो हुँदै पश्चिम जाँदाखेरि यहाँ आएर एउटा दुईवटा फोटो खिचेर यहाँको आनन्द दृश्य आनन्द। गुरुदेव यहाँलाई स्वागत छ।
राधे राधे।
विशेष गरी आज यो शिव भाइरल डाँडोमा एकछिन बसिनुपर्छ, यहाँको दृश्य हामीले लिनुपर्छ भनेर यहाँले नै भन्नुभयो खास।
हजुर हजुर।
आज यहाँकै नेतृत्वमा हामी रोल्पा जिल्ला जाँदैछौँ। खास गरी अत्यन्त राम्रो र सुन्दर ठाउँमा, विशेष गरी सुनिल स्मृति गाउँपालिकामा हामी पुग्दैछौँ, त्यो महत्त्वपूर्ण ठाउँमा।
खोङ्ग्री
यो ठाउँमा बसेर अलिकति यो दृश्यमा जोडिँदाखेरि तपाईँलाई कस्तो अनुभव भयो?
यहाँ आउँदा चाहिँ तपाईँको ठ्याक्कै कैलाश गए जस्तो अनुभूति भइरहेको छ। यहाँको छुट्टै हावापानीदेखि लिएर सबै राम्रो दृश्य छ यहाँको नि।
तपाईँ योभन्दा अगाडि आउनुभएको थियो गुरुदेव,
नै दुईचोटि आइसकेँ म, अहिले योसँग तिनचोटि।
तर यसरी रोकेर चाहिँ तपाईँको दृश्य,
न यसरी बसिएको थिएन, बाइकमा आउने यसो।
तपाईँ यहाँ बोलिरहँदाखेरि यो डाँडा काँडा हेर्नुहोस् यो दृश्य, ओहो यस्तो अद्भुत छ कि गुरुदेव, जुन मैले भने नि यस्तो अद्भुत छ कि यो हेर्नका निम्ति पनि मान्छेहरू लालायित हुन्छन् भन्ने कुरा जहाँ उभिएर यहाँको दृश्य हेरिरहनुभएका महानुभाव देखे पुग्छ। यो बिच डाँडोलाई काटेर यसरी बाटो बनाइएको छ। ओहोरदोहोर गाडी गरिरहेको हामी यो दृश्य देख्छौँ। र यतातर्फ पनि डाँडा काँडा पुरै देखिन्छ, विशाल डाँडा काँडा यहाँ देखिन्छ।
विशाल माथि माथि।
र वास्तवमा यो पर्यटकीय दृष्टिकोणले यो क्षेत्रलाई बडो अनुपम मानिन्छ। शिवराज नगरपालिका वार्ड नम्बर 1 मा यो पर्दो रहेछ। गुरुदेव, अब तपाईँको नेतृत्वमा हामी अगाडि बढ्दैछौँ। अहिले
अब हामी चाहिँ आज जाँदैछौँ, भोलि हाम्रो यो बाटो हुँदै जाँदैछौँ, भोलि हाम्रो कलश यात्रा त्रिपुरा सुन्दरी।
यो बाटो हुँदै हामी जान्छौँ होइन? त्यहाँ पनि हामी त्रिपुरा सुन्दरी मन्दिरका लागि त्यहाँ कार्य गर्नका लागि जान्छौँ।
हजुर हजुर,
यस्ता दृश्यहरू हामी त्यहाँबाट पनि देखाउनेछौँ।
देखाउँछौँ।
गुरुदेवलाई विशेष म धन्यवाद दिन चाहन्छु।
जय जय राधे।
यही यातायातको सवारी साधन चढेर भनौँ हामीले आज यात्रा गर्दैछौँ। हामी तिनजना मात्र यो यात्रामा अगाडि बढिरहेका छौँ। यद्यपि धेरै व्यक्तित्वहरू उहीँ हुनुहुन्छ र करिब करिब 9 दिनको कार्यक्रममा हामी सहभागी भएर फर्कने हाम्रो लक्ष्य रहेको छ। यो दृश्य देखिसकेपछि यहाँलाई पनि छुट्टै खालको भाव अवश्य आउँछ। र यहाँ आइसकेपछि यहाँ एकैछिन रोकिएर भए पनि यो दृश्य हेर्न भने नभुल्नु है। यो शिवराज नगरपालिका वार्ड नम्बर 1 कपिलवस्तुमा पर्दछ। बडो आनन्दको ठाउँ हो यो। मान्छेहरू हेर्नका लागि कति लालायित हुन्छन्।